के छ भन्दाखेरि पहिलो वर्षमा कागज वर्ष, दोस्रो वर्षलाई यो चाहिँ यो फ्याक्ट रहेको छ हैन, यो मनाउने भनेर किताबमा लेखिएको छ। यसलाई अब किन भनेर भन्ने कुरो आउँदैन। पहिलो वर्षलाई कागज, दोस्रो वर्षलाई कपास र वर्ष र तेस्रो वर्षलाई छारा वर्ष भनियो। जस्तै दशौं वर्षलाई चाहिँ 3 वर्ष भनिएको छ भन्ने किताबमा लेखिएको छ। पहिलो विश्वयुद्ध 1914 जुलाई 28 देखि 1918 नोभेम्बर 1 सम्म चलेको थियो। एकदम र करेक्ट रहेको छ। 1914 28, 14 दुना 28 अनि 18 मा हैन, 18 11, 18 11, नो भन्दा भन्दै 18 11 हैन, 18 नो भन्दा भन्दै 18 11, 14 जुलाई 28, 14 एकदम जुलाई भने जलाएर 28 हैन, 14 दुना 28 जुलाईमा। औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको एकदम सही रहेको छ। फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक भनिन्छ भने रुसी क्रान्तिलाई अक्टोबर पनि क्रान्ति भनिन्छ, बोल्शेविक पनि भनिन्छ। भारतीय स्वतन्त्र सङ्ग्राम 1919 देखि 1947 सम्मको अवधिलाई उदारवादी युग भनेर भनिन्छ। यो चाहिँ एकदम गलत रहेको छ हैन, गएछ। अनि त्यसै गरी संसारको दुःख वा संसार नै दुःख हो हैन, बुद्धले भनेका चार आर्य सत्यमा दुःखको निरोध हुन्छ वा दुःख रोक्न सकिन्छ। दुःखको निरोधका लागि एक प्रमुख मार्ग उपाय हुन्छ, दुःखको कारण छ। यो चाहिँ हामीले क्रम मिलाउनु पर्ने रहेको छ। त्यसै गरी हामीले क्रममा चाहिँ संसारमा दुःख छ वा संसारमा दुःख हो अनि त्यसपछि दुःखको कारण छ भनेर यसमा राख्ने, अनि पछि यो निरन्तर रूपमा दुःखको निरोध हुन्छ, दुःख निरोधको लागि उपाय छ भनेर बनाउने। नेपालको हरित सडकको अवधारणा कुन सालबाट आएको थियो? 1987। हरित सडकको वरिपरि रुखहरू लाउने क्या, सडकको वरिपरि रुख लाउने हरित सडकको अवधारणा चाहिँ 1987 भन्नाले लाइब्रेरी पर्वलाई सम्झिने 87 हैन। नेपालको श्रीलङ्का भनेर कोशीको टापुलाई चिनिन्छ, सबैलाई थाहा छ। ज्वालामुखी दैलेखमा पाइन्छ। नेपालको नक्सा जस्तो बागलुङ हो। नेपालको मरुभूमि भनेर मुस्ताङ हो हैन। निम्नलिखित बारेमा विचार गर्नुहोस्। ब्रुनाई, पूर्वी टिमोर, लाओस भनेको छ। आसियानको सदस्य माथि उल्लेखित देशहरूमध्ये कुन कुन हुन् भनेको छ। यसमा चाहिँ हाम्रो आसियानको सदस्यमा पूर्वी टिमोर गरे चाहिँ पूर्वी टिमोर भनेको छ। क्या छ भन्दाखेरि हैन, कुन कुन हुन् भनेको छ। यो हाम्रो यो पूर्वी टिमोर पनि भइसकेको छ अथवा टिमोर लिस्टे पनि 11औं सदस्यको रूपमा भइसकेको छ। यो चाहिँ हाम्रो चाहिँ के के रहेको छ भन्दाखेरि यहाँनिर Brunei, Cambodia, Vietnam, Indonesia, Laos, Malaysia, Myanmar, Philippines, Singapore, Thailand, Timor Leste. बुन्ने कम्बोडियालाई भियतनाम गराउने, इन्डोनेसिया र लाओसलाई मलेसिया पठाउने, म्यानमार ने फिलिपिन्स, सिङ्गापुर गाउने, थाइल्यान्ड र टिमोर लिस्टेमा पचार्ने हैन। त्यसै गरी हाम्रो चाहिँ अब अर्को के छ भन्दाखेरि यता ग्यालिलियो ग्यालिली भनेपछि दूरबीन भनेर यिनले बनाएका हुन्। अल्फ्रेड बर्नाहार्ड नोबेल भनेपछि अब यिनले चाहिँ डायनामाइट बनाएका थिए। म्याडम क्युरी रेडियम भनेर भने अट्टो हान्ने, परमाणु सिद्धान्त अट्टो हान्ने। विश्वको तापक्रम बढ्दो तापक्रमले के गर्छ विवरण हेर्नुहोस्। समुद्र सतह बढाउँछ, हिउँ पग्लिन्छ, समुद्र सतह बढाउँछ, वर्षाको मात्रा समय अवधिमा परिवर्तन ल्याउँछ, ठिक छ। समूह उपोष्ण मरुभूमि विस्तार हुन सक्छ भने यो पनि ठिक छ। सम उपोष्ण मरुभूमि विस्तार हुन सक्छ भने चाहिँ एकदम गर्मी मरुभूमिकरण ल्याउँछ, यो पनि ठिक छ। अब चौदण्डीका अन्तिम राजा को हुन् त? अब कर्णसेन, चौदण्डीको कर्ण गरे, कर्ण चौदण्डी अन्तिम। तनहुका अन्तिम राजा को हुन् त? हरकुमार गरे, हरकुमार दत्त सेन गरे। सोम वंशका अन्तिम राजा को हुन् त? भास्कर वर्मा। काठमाडौँका अन्तिम राजा को हुन् त? जयप्रकाश मल्ल। यो सबैलाई थाहा भएको कुरा हो हैन, त्यसकारण अप्सनमा पनि दिइहाल्यो। यहाँ डीको 3 3 3 दिइहालिन्छ, तर यसमा फाइदा उठाउन सकिन्छ यस्तो अवस्थामा, तर पनि जान्नुपर्छ। चौदण्डीको कसले चौध कर्णले। तनहुँका अन्तिम राजा अन्तिम छ हरकुमार दत्त सेन। हर प्रयास गरे तर पनि अन्तिम भयो, अरू कोही हुन सकेनन्, बच्चै जन्मिनन् हरकुमार दत्त सेन हैन। सोम वंशका अन्तिम राजा भास्कर, यो सबैलाई साथ थाहा छ। केडिएमका जयप्रकाश मल्ल भन्ने सबैलाई थाहा छ। धोबी खोलाको किर हिँडाइमा रुन्ने गरी धोबी दियाजु रुन्छन् होइन। दरौदी भनेपछि यो मर्स्याङ्दी भनेपछि अब मर्स्याङ्दी गरे, यो मर किन मर्ने, स्याङ्दी भनेपछि शीत लागेर मर्ने, स्यान्दी शीत लागेर मर्ने। अरुण भनेपछि अब के छ, अरुणको महापर्व, अरू अरू भन्छ महा बनाउँछ, एकदम ठुलो बनाउँछ, अरू अरू भन्दा भन्दै महा बनाउँछ, ठुलो। दरौदी भनेपछि विश्वधारा, आँसुका धारा, विश्वधारा, दरौदी दर्द लागेर आँसुका धारा झार्ने होइन। त्यसै गरी टुजेला झरना दक्षिण अफ्रिकामा पर्दछ होइन। सुदरल्यान्ड नामक झरना न्युजिल्यान्डमा पर्दछ। एन्जेल नामक झरना भेनेजुएलामा पर्दछ। टुजेला नामक झरना दक्षिण अफ्रिकामा पर्दछ। सुदरल्यान्ड नामक झरना न्युजिल्यान्डमा पर्दछ। एन्जेल नामक झरना भेनेजुएलामा पर्दछ। सबै ठिक रहेका छन्। कुनै ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा दोहोरिएर लाग्न सक्छ? 360 वर्षमा खग्रास सूर्यग्रहण चाहिँ दोहोरिएर लाग्न सक्छ। रत अन्धो, रातमा अन्धो, रिक्टेस भनेपछि अब भिटामिन सी भन्ने भयो। रतन्धो भिटामिन ए को कमी लाग्छ। सुकेनास भनेपछि भिटामिन प्रोटिन फुकेनास अथवा सुकेनास लाग्छ। रिक्टेस भनेपछि भिटामिन डी को कमीले चाहिँ रिक्टेस लाग्छ। फुकेनास भनेपछि उसले लाग्छ। गलगाँड भनेपछि आयोडिनको कमीले, प्रोटिनको कमीले फुकेनास लाग्छ। संयुक्त राष्ट्रसङ्घको सदस्य नभए पनि पर्यवेक्षक राष्ट्र रूपमा भाग लिने राष्ट्र कुन हो? होली सी गरे। संयुक्त राष्ट्रसङ्घको पर्यवेक्षक नभए पनि राष्ट्रहरूका पर्यवेक्षक राष्ट्रको रूपमा भाग लिने चाहिँ होली सी। होली भनेको पवित्र, सी भनेको केटी भनेर सम्झिने। केटीलाई चाहिँ एकदम पवित्र केटीलाई त्यहाँ भाग गराउँछ भनेर सम्झिने। वातावरण संरक्षण 2076 अनुसार जैविक विविधता भन्नाले केलाई जनाउँदछ? पारिस्थितिक प्रणालीलाई पनि जनाउँछ, वंशानुगत विविधतालाई पनि जनाउँछ, प्रजातिगत विविधतालाई पनि जनाउँछ। देखाएका मध्ये विचार गर्नुहोस्। मल्लकालमा प्रधानमन्त्रीलाई महादण्डनायक भनिन्थ्यो गरे, लिच्छवी कालमा भनिन्थ्यो होइन। लिच्छवी कालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। लिच्छवी कालमा प्रधानमन्त्रीलाई चौतारा भनिँदैनथ्यो। राणाकालीन प्रशासनमा मुन्सी खानाले परराष्ट्र मामिला यो कतिचोटि आउँछ यार, दोहोऱ्या दोहोऱ्दै गर्छ, ठिक छ। तनहुँ जलविद्युत आयोजना तनहुँ गरे कति मेगावाटको रहेको छ होइन। मर्स्याङ्दी जलविद्युत आयोजना तनहुँ कति मेगावाट, कुलेखानी जलविद्युत आयोजना कुलेखानी भनेपछि कति मेगावाटको रहेको छ भन्ने कुरो छैन। 1 को 3 भनेपछि 140 मेगावाटको तनहुँ जिल्लामा रहेको तनहुँ विद्युत आयोजना 140 मेगावाटको रहेको छ। मर्स्याङ्दी भनेपछि 69 होला यो पक्कै पनि, यो 69 मर्स्याङ्दी रहेको छ। चमेलिया भनेपछि एकदम 30 होला, चमेलिया भनेपछि 60, चमेलिया दार्चुलामा पर्छ 60। कुलेखानी भनेपछि अब कुलेखानी हो कि यो त 60 मेगावाट। चमेलिया भनेपछि त 30 मेगावाट हो। चमेलिया भनेपछि चर्ती कला नदिएका 30, चतीबाट 30 हो, चर्ती कला चबाट चमेलिया। कुलेखानी जलविद्युत आयोजना मकवानपुरमा 60 मेगावाट। अनि त्यसै गरी हाम्रो 1990बाट युएनडिपीले प्रत्येक वर्ष प्रकाशित गर्दै आएको मानव विकास सूचकाङ्क मापन गर्दा कुन कुन विषयलाई ख्याल गरिन्छ भनेको छ। माथिका सबै भनेको छ। प्रति व्यक्ति आय, साक्षरता दर, जीवन प्रत्याशा। सौर्यमण्डल सबैभन्दा ठुलो ग्रह चाहिँ कुन हो? यो सबैलाई थाहा छ, बृहस्पति। रातो भनेपछि मङ्गल, पृथ्वीको सबैभन्दा नजिक भनेपछि बुध, सौर्यमण्डल ठुलो बृहस्पति होइन। सगरमाथा 8848.86 मिटर रहेको छ। अनि मकालु चोयु भनेको छ होइन। मकालु भनेपछि त यो मकालु भनेपछि 476 हो। भनेपछि त यो मनास्लु भनेपछि पछि आउँछ, त्यसकारण 463 163 हो, 63 63 छ क्या, 463 मकालु, मनास्लु चाहिँ 401 एक होइन 163। अनि पछि चोयु भनेपछि एसकेएल भनेपछि तेस्रो ठुलो होइन, एसकेएल लोत्से स्कुलमा सिडिएमए, एसके स्कुलमा सिडिएमए चोयु सिडिएमए 1 2 3 4 5 6 नम्बरको हिमाल चाहिँ चोयु रहेको छ। 6 नम्बरको चाहिँ त्यसकारण यो 201 रहेको छ चोयुको चाहिँ होइन।
सीको 1 201 रहेको छ। त्यसै गरी नौबिसे पोखरा तल जो छनौट गर्नुहोस्, सही जोडा छनौट गर्नुहोस्। बनेपा सिन्धुली बर्दिवास बीपी कोइराला राजमार्ग एकदम सही रहेको छ। अब गलत रहेको छ। नौबिसे पोखरा चाहिँ भूपेश चाहिँ होइन। काठमाडौँ गोदावरी कोदारी पृथ्वी राजमार्ग गलत। पोखरा बागलुङ अरुणीको राजमार्ग गलत। इन्टरनेट कम्प्युटरको नेटवर्क सञ्जाल प्रणाली हो, एकदम सही रहेको छ। ब्ल्याक बक्स हवाईजहाजको दुर्घटना पत्ता लगाउने, दुर्घटनाको कारण पत्ता लगाउने एकदम सही रहेको छ। गेनिमेट सफ्टवेयर डिजाइनरका लागि प्रयोग गरिने कम्प्युटर एउटा पाठ्य पूर्जा हो, यो गलत रहेको छ। गेनिमेट चाहिँ यो चाहिँ उपग्रह हो होइन। स्वाइन फ्लू प्रभावित क्षेत्र जो कोही व्यक्ति स्वाइन फ्लूबाट प्रभावित सङ्क्रमित उत्तिकै अवस्था रहन्छ। स्वाइन फ्लू प्रभावित क्षेत्रमा जो कोही व्यक्ति स्वाइन फ्लूबाट प्रभावित हुने उत्तिकै अवस्था रहन्छ, एकदम सही रहेको छ। परजीवी औषधिको स्वाइन फ्लूको प्राथमिक उपचार कुनै भूमिका हुँदैन। प्रतिजीवाणुको कुनै भूमिका हुँदैन उपचारको लागि। प्रतिजीवाणु औषधिहरूको स्वाइन फ्लूको प्राथमिक उपचारमा कुनै भूमिका हुँदैन, ठिक छ। महामारी क्षेत्रको भविष्यमा स्वाइन फ्लूबाट फैलिनबाट रोक्नका लागि क्षेत्रभित्र भएका सम्पूर्ण सुँगुरहरू मार्नु पर्दछ, यो पनि ठिक छ। नेपालको समानार्थ नागरिकता प्राप्त गर्ने पहिलो व्यक्ति को हुन्? समानार्थ नागरिकता प्राप्त गर्ने व्यक्ति चाहिँ नेपालमा सर एडमन्ड हिलारी सगरमाथा चढेका थिए होइन। तलका मध्ये कुन देश 23औं विश्वकप आयोजक राष्ट्रमा पर्दैन? ब्राजिल पर्दैन, Canada, America, Mexico. America, Canada, Mexico, CAM MC AMC भनेर सम्झिने। एएमसी कता जान लागेको भनेर सम्झिने। America, Mexico, Canada. परेवालाई शान्तिको प्रतीक, ढुकुरलाई प्रेमको प्रतीक मानिन्छ भने हाँसलाई के को मानिन्छ? न्यायको प्रतीक हाँसलाई मानिन्छ। परेवालाई चाहिँ शान्ति, ढुकुरलाई चाहिँ प्रेम र त्यसै गरी हाँसलाई चाहिँ न्यायको प्रतीक। एसियाली विकास बैङ्क एडिबीको अन्तिम सदस्य राष्ट्र अर्थात् 68 कुन राष्ट्र हो? न्यु गरे, NIUE new गरे। एक दिवसीय क्रिकेट खेलको सुरुवात 1975बाट भएको बेलायतबाट भएको हो भने कमनवेल्थ गेमको सुरुवात कहाँबाट कहिले भएको थियो? क्यानाडाबाट 1930मा भएको थियो। क्यानाडाबाट 1930मा भएको थियो। क्यानाडाबाट 1930मा चाहिँ कमनवेल्थ को सुरुवात भएको थियो। एक दिवसीय क्रिकेटको सुरुवात चाहिँ 1975बाट सुरुवात भएको थियो बेलायतबाट भनेपछि कमनवेल्थ गेमको सुरुवात चाहिँ क्यानाडाबाट 1930मा भएको थियो। मकै पर्वमा पोल खोल्ने व्यक्ति को हुन्? सालको पर्वमा प्रधानमन्त्री को थिए? रामहरि जोशी चाहिँ मकै पर्वको पोल खोल्ने व्यक्ति हुन् भनेपछि भोजराज जोशी चाहिँ पर्वका प्रधानमन्त्री थिए। भोजराज जोशी प्रधानमन्त्री र मकै पर्वको पोल खोल्ने व्यक्ति चाहिँ रामहरि जोशी। सन् 2024को नोभेम्बर 5मा अमेरिकामा सम्पन्न निर्वाचन 47औं राष्ट्रपति निर्वाचन डोनाल्ड ट्रम्पले 2312 इलेक्ट्रोनिक भोट प्राप्त गर्दा उनका टिम निकटतम प्रतिद्वन्द्वी कमला ह्यारिसले कति इलेक्ट्रोनिक भोट प्राप्त गरेकी थिइन्? 226 इलेक्ट्रोनिक भोट। 312 226